नमस्ते, शुभ बिहानी सबैलाई स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर अबको नेप्सेको रणनीति, साथै पर्टिकुलर स्टक्सहरूमा र सेक्टरहरूमा हाम्रो रणनीतिहरू कस्तो भइरहेको छ त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब, कमेन्ट बक्समा तल कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि कमेन्ट गर्नुहोला। हामीसँगै नै जोडिएर ट्रेड चाहने साथीहरूले यो जुन इन्ट्रेस्टेड हुनुहुन्छ 9805762740 नम्बरमा अवश्य पनि म्यासेज गर्नुहोला। साथीहरूको म्यासेजहरू आइरहेको छ, अवश्य पनि हामी सीमित व्यक्तिलाई लिनेछौँ है। यो नम्बर हाम्रो वाट्सएप नम्बर रहेको छ, मजाले यहाँ टेक्स्ट म्यासेजहरू गर्न सक्नुहुनेछ। र बजार हामीले पहिला नै यो दिन नै चर्चा गरेका थियौँ, बजारमा यो लेभल है 2630 सम्मको करेक्सनहरू आउन सक्छ। अझै पनि लगभग 20 अङ्क जतिको गिरावटहरू बजारमा हुन सक्ने सम्भावना उच्च देखिएको छ। ह्यामर क्यान्डल बनेको छ र यहाँ इन्भर्टेड ह्यामरले के गर्छ भन्दाखेरि टपमा भन्दाखेरि मल्टिपल टाइम यहाँ डोजी, यहाँ इन्भर्टेड ह्यामर जस्तो जुन बनेको छ भनेदेखि त्यसले बजारलाई घटाउने कामहरू नै मल्टिपल टाइमहरूमा गरिरहेको हुन्छ, त्यही नै देखिरहेको छ। र अहिलेको लागि सपोर्टको एरिया भनेको 2630 को लेभलसम्म बजारले आउन सक्ने देखिरहेको छ। अहिले डराउनु पर्ने त्यस्तो अवस्था केही पनि छैन र राजनीतिक परिस्थिति, त्यसै गरेर गभर्नरको नियुक्ति, राजावादीहरूको फेरि आन्दोलनको चर्चाले केही बजार घटिरहेको जस्तो देखिएको छ। गभर्नरको नियुक्तिले केही बजारलाई प्रोत्साहनहरू दिन सक्छ है। अब जाउँ न्युजतर्फ। 9 महिनामा भित्रियो 11 खर्ब 91 अर्ब 31 करोडको विप्रेषण भनेर लेखिएको छ। र जुन वैदेशिक रोजगारीमा रहेका साथीहरूले उहाँहरूले जुन रेमिटान्सहरू भेजिराख्नु भएको छ, पठाइराख्नु भएको छ, त्यसले देश चलिरहेको देखिरहेको छ है। यहाँ लेखिएको छ, मेरो लगानीमा यो सापटले विप्रेषण आप्रवाहमा वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ बराबरको विप्रेषण आप्रवाह भएको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 10% वृद्धि भएको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 17.2% वृद्धि भएको छ भनेर लेखिएको छ। वृद्धि भएको थियो। अमेरिकी डलरको विप्रेषण आप्रवाहमा 7.3% को वृद्धि भई 8 अर्ब 74 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिको सोही प्रकृतिको आप्रवाहमा 15.2% वृद्धि भएको थियो भनेर लेखिएको छ। समीक्षा अवधिमा खुद द्वितीय आय जुन ट्रान्सफर रहेको छ 13 खर्ब 1 अर्ब 94 करोड रुपियाँ पुगेको छ भनेर लेखिएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 3,58,222 र पुनः स्वीकृति लिनेको सङ्ख्या 2,49,000 भन्दा बेसी रहेको यहाँ लेखिएको छ। र आप्रवाह बढिरहेको छ र यसले के भइरहेको छ, जुन देश अर्थतन्त्रलाई सम्हाल्ने कामहरू भइरहेको छ है। सूत्रहरूको खेल झन बढ्यो, एम अधिकारीको दाइवा भाइमध्ये को बन्ला गभर्नर भनेर लेखिएको छ। यहाँ एकचोटि यो पनि पढौँ। र गभर्नरको नियुक्ति ढिला भइरहेको छ र त्यो कारण के रहेको छ एकचोटि यहाँ पनि लेखिएको छ। अहिले गभर्नर छनौट सदस्य रहेका अर्थशास्त्री डाक्टर विश्व पौडेल नै गभर्नर हुने चर्चाले शनिबारदेखि नेपालको अर्थ राजनीति गरमाएको छ। हल्लै हल्लाको बजारमा पौडेल गभर्नर हुने हल्ला हल्लामै सीमित होला कि सत्य होला भनेर लेखिएको छ। त्यो सायद केही दिनमा थाहा हुनेछ। र गभर्नरको पदका लागि जुन इच्छुक व्यक्तिहरूभन्दा पनि त्यही समितिभित्रका व्यक्तिहरूको नाम आइराखेको छ, किनकि गभर्नर कन्फर्म भन्दै विगत केही महिनादेखि नेपालको अर्थराजनीतिक राजनीति र मिडिया बजारमा आधा दर्जन जति अनुहारहरूको नाम किटान भइसकेको छ। अहिलेको कामु गभर्नर निलम तिमल सिन्हादेखि अर्को गभर्नर बमबहादुर मिश्र, सत्ता साझेदार काङ्ग्रेस एमाले बीच सहमति भएर गभर्नर नियुक्तिको निर्णय भइसकेको भनेका डाक्टर गुणाकर भट्ट गभर्नर बन्न राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशनबाट राजीनामा दिएका भनिएका डाक्टर प्रकाश श्रेष्ठ, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्राध्यापक डाक्टर शिवराज अधिकारी, नोबेल ब्याङ्कका निवर्तमान प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना मात्र होइन, पूर्व अर्थमन्त्री तथा गभर्नर डाक्टर युवराज खतिवड़ालाई समेत सञ्चार माध्यमहरूले कन्फर्म गभर्नर बनाइसकेका छन् भनेर लेखिएको छ। अब गभर्नर को बन्छ, यी मान्छेहरूमध्येबाट बाहिर नयाँ आउँछ कि अथवा ती व्यक्तिहरूको नै अनुहारमध्ये एउटा व्यक्ति आउँछ, त्यो भने अब केही दिनमा आउनेछ। मुख्य व्यक्ति नै अहिले नहुँदाखेरि देश तथा अर्थतन्त्र नै अन्यलमा परिरहेको देखिरहेको छ है। र शिखर इन्सुरेन्सको नाफा सामान्य बढ्यो, प्रतिशत आम्दानी कति भनेर लेखिएको छ नेपाली पैसामा, यो पनि एकैचोटि हामी पढौँ। यहाँ के लेखिएको छ, शिखर इन्सुरेन्सको बारेमा रिपोर्टहरू निष्कासन गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दा शिखर इन्सुरेन्सको कुल नाफा सामान्य बढेको छ। कुल नाफा 1.79%ले बढेर 35 करोड 70 लाख 54 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसै अवधिमा यसले 35 करोड 7 लाख 61 हजार कुल नाफा आर्जन गरेको थियो भनेर लेखेको छ। र यहाँ यसको रिपोर्टहरू दिएको छ, रिटेन अर्निङ घटेको छ। त्यसै गरेर जुन अन्य कुराहरू हेर्ने भने नेट अर्न प्रिमियमहरू, जुन प्रिमियमहरू कलेक्सन गर्छ त्यो पनि केही छ, केही बढेको छ। कमिसन फीहरू घटेको छ, इन्कमहरू अन्य सबै कुराहरू केही घटेको देखिएको छ, इपिएस पनि घटेको छ र बुक भ्याल्यु भने केही बढेको छ कि छैन है, 195 नै देखाएको छ, अघिल्लो भन्दा केही बढेको हुनुपर्छ। त्यसै गरेर टोटल एक्सपेन्सेस खर्चहरू वृद्धि भइरहेको छ, टोटल इन्कमहरू केही बढेको छ, 6%ले वृद्धि भएको यहाँ देखिएको छ। र अब अन्य न्युजहरू हेरौँ के छ भनेदेखि त्यो चर्चा गर्नेछौँ, होइन भनेदेखि हामी अब नेप्सेको चार्टतर्फ जानेछौँ। र यहाँ लेखिएको छ 1 करोड माथिको मार्जिन लोन लिने 61%ले वृद्धि भएको भनेर लेखिएको छ। र यो सेयर लोन अहिले एकदमै पछिल्लो मात्रामा लगातार वृद्धि भइरहेको छ, यो सम्बन्धी पनि पढौँ। पछिल्लो एक वर्षको अवधिमा 1 करोड रुपियाँभन्दा बढीको मार्जिन प्रकृतिको कर्जा रकममा उल्लेख्य वृद्धि भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिएको छ। राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको चैत्र मसान्तसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने व्यक्तिका साथै संस्थागत लगानीकर्ताले ठूलो मात्रामा सेयर धितो कर्जा लिएको अनुमान गर्न सकिन्छ भनेर लेखिएको छ। यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाहित 1 करोडभन्दा माथिको सेयर कर्जा गत वर्षको सोही समयको तुलनामा 60.99%ले बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। चैत्र मसान्तसम्ममा प्रवाह भएको 1 करोड रुपैयाँ माथिको सेयर कर्जा 84 अर्ब 69 करोड 91 लाख रुपियाँ पुगेको छ भनेर लेखिएको छ। र सोही अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1 करोड माथिको सेयर कर्जा 52 अर्ब 61 करोड 30 लाख रुपियाँ प्रवाह गरेको छ भनेर लेखिएको छ। र 1 करोड माथि सेयर कर्जा र 1 करोडसम्मको कर्जाहरूको बारेमा यहाँ लेखिएको छ। थुप्रो मात्रामा के छ, कर्जाहरू गइरहेको छ। र 1 करोडभन्दा तलको हेर्न सकिन्छ, 50 लाखदेखि 1 करोडसम्मको धितो कर्जा पनि 23.56%ले बढेको छ। यसै गरी 25देखि 50 लाखसम्मको कर्जा 17.32%ले बढेको छ। 23 लाख रुपियाँभन्दा तलको कर्जा भने 7.63%ले वृद्धि भएको यहाँ तथ्याङ्कहरूमा उल्लेख गरिएको छ। र राष्ट्र ब्याङ्कमा कर्जा लिनेहरूको जुन अहिले वाणिज्य ब्याङ्कहरूमा कर्जा लिनेहरूको सङ्ख्या के छ, चुलिराखेको छ, जुन सेयरको लागि मात्र कर्जाहरू लिइराखेका छन् है। र त्यो भयो अहिलेको लागि कर्जा सम्बन्धीको लोन। र अब न्युजहरू यति नै गरौँ। अब बजारको समग्र सिनेरियोको हामीले चर्चा गर्नेछौँ र बजार के भइरहेको छ, एक लेभलको राम्रो किसिमको वृद्धि, त्यसपछि अहिले बजार फेरि साइडवेजतर्फ है, गिरावटतर्फ गइरहेको छ। कसरी देखिरहेको छ यहाँ मजाले हजुरले पनि हेर्न सक्नुहुन्छ। यो लेभलमा बजार अहिले प्रवेश गरिसक्यो है, जुन भनिन्छ न्युट्रल जोन भनिन्छ। एकदमै यो भनेको यहाँ आएपछि केही बढ्नको लागि सङ्घर्षहरू गर्नुपर्छ र बजारले जुन यो पेलो लाइन रहेको छ योभन्दा माथि गयो भनेदेखि एकदमै राम्रो र्यालीहरू बजारले दिने गर्छ। प्रिभियस सिनेरियोहरूमा पनि हामी त्यसलाई हेर्न सक्छौँ। यहाँ हेरौँ है, यो एरियाको ब्रेकआउट गरेपछि बजारले कसरी माथि गएको छ। यो ट्रेन्ड लाइनको ब्रेकआउट, त्यसपछि सपोर्ट लिन आयो, त्यसपछि बुम भएर बजार के गएको थियो, एक लेभलको वृद्धिहरू बजारले गरेको थियो र हाम्रो टार्गेटको नजिक पुगेर बजार के भएको थियो भन्दाखेरि फलहरू यहाँ मजाले हजुरले कन्फर्मेसनहरू देख्न सक्नुहुन्छ है। र अहिलेको बजारमा केही करेक्सनहरू अझै पनि मैले जुन चर्चा गरिरहेको छु 2630 सम्मको करेक्सनहरू हुन सक्छ। त्यसपछि बजारले के गर्न सक्छ भनेदेखि 2630 देखि 40, त्यसपछि बजार फर्कन सक्ने सम्भावनाहरू उच्च रहेको छ। र अहिलेको जुन साइडवेज बजार रहेको छ र यसलाई हायर हाईको कन्फर्मेसन गर्नुको लागि पनि यो लोलाई प्रोटेक्ट गरेर यसरी बजार जानुपर्नेछ। त्यसपछि 2752 बजारले केही न केही कुराहरू कुरिरहेको यहाँ देखिएको छ। बोलिन्जर ब्यान्डबाट बजार हेर्छौँ भनेदेखि मिडल ब्यान्डलाई ब्रेक गरेको छ। आरएसआईबाट बजार हेर्छौँ भनेदेखि केही फल देखिरहेको छ। एमएससीडीबाट बजारलाई हेर्छौँ भनेदेखि केही फलहरू मजाले देखिरहेको कन्फर्मेसन छ है। र बजार जुन किसिमको लयहरू समात्नु पर्ने हो त्यो समात्न नसकेको कारणहरू मैले पहिले पनि चर्चा गरेँ। गभर्नरको नियुक्ति, राजनीतिक माहौल, फेरि राजावादीहरूको आन्दोलनको चर्चाहरूले गर्दाखेरि केही बजारलाई घटाइराखेको हुन सक्ने देखिरहेको छ। यहाँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेको छ, एक लेभलको यो लेभलसम्मको टेस्ट, त्यसपछि बुम हुन सक्ने सम्भावना छ if positive न्युजहरू आउँछ भनेदेखि, होइन भनेदेखि यसै गरेर बजार साइडवेज मुभहरू सिद्ध हुन सक्छ। एमएससीडीले पोजिटिभ सिग्नल दिएको छ, केही ल्यागिङ इन्डिकेटरहरू रहेका छन्। आरएसआईले पनि 50 को लेभललाई डाउन गरेको छ। अहिलेको लागि आरएसआईमा मोमेन्टमहरू त्यति देखिएको छैन। त्यसै गरेर एमएससीडी आरएसआई पनि के छ भन्दाखेरि विकलीबाट पनि त्यति एग्रेसिभ पोजिटिभ हुन सकेको छैन, लोवर हाई नै फर्मेसन गरिरहेको छ है, हायर लो फर्मेसन गरिरहेको छ। एमएससीडीमा स्टिल सेल सिग्नल भ्यालिड रहेको छ। र इन्डिकेटरहरू मध्येबाट त्यो भयो। अब ब्याङ्किङ सेक्टर, केही सेक्टरहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। ब्याङ्किङ सेक्टर के देखेको छ त्यो पनि हामी चर्चा गरौँ। र ब्याङ्किङ सेक्टर एक दिन चमक, त्यसपछि यहाँ के भएको छ भनेदेखि फलहरू कन्टिन्युएसन गरिरहेको छ, कन्टिन्यू रूपमा यो लेभलदेखि फलहरू देखाइरहेको छ। अहिलेको लागि जुन दिन यो एरिया है, यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ त्यो दिन हामीले बाइकको लागि पोजिसनहरू लिन सक्छौँ। अहिले त्यति एग्रेसिभ बनेर पोजिसनहरू लिनुपर्ने अवस्था देखिरहेको छैन है। र अहिले साइडवेज बजार छ र योभन्दा तल गयो भनेदेखि हामीले अस्ति पनि चर्चा गरेका थियौँ केही बजार खस्न सक्छ र 1275 है, यो लेभलसम्म बजार 1250 देखि 75 सम्म हामीले चर्चा गरेका छौँ। यो लेभलसम्म बजार ब्याङ्किङ सेक्टर आउन सक्छ। यस्तै किसिमको राजनीतिक माहौल बन्ने हो भने एमएससीडीमा बाइक क्रस ओभर रहेको थियो डेलीमा, तर सकेन है। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क हेरौँ र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भनेदेखि डेभलपमेन्ट ब्याङ्क पनि एक लेभलको वृद्धिको प्रयास गरेको छ। अब यो कुन एरियासम्म हुन्छ यो ट्रेन लाइनबाट हामी हेरौँ है। यहाँदेखि यो एरियालाई यसले ब्रेकआउट है, ट्याक्कै यहाँ हामी ब्रेकआउट दिएर माथि सस्टेन हुने प्रयासहरू गरिरहेको छ। इफ यो के गर्छ भन्दाखेरि यो माथि नै सस्टेन भएर बस्थ्यो भनेदेखि अहिलेको नजिकको टार्गेट भनेको 5500सम्मको टार्गेटहरू लिन सकिन्छ। होइन फेक ब्रेकआउट हो भनेदेखि यहाँदेखि यो यसरी तल नै आउँछ है। र ब्रेकआउट गरिरहेको छ, भोल्युम छ भनेदेखि नजिकको टार्गेट यो हाई क्यापहरू केही चलिरहेको छ डेभलपमेन्ट ब्याङ्कमा, ती स्टकहरूलाई हामीले हेर्न सक्छौँ कि। त्यसै गरेर फाइनेन्स सेक्टरको चर्चा गरौँ र फाइनेन्सको चर्चा गर्दाखेरि र फाइनेन्सहरू हेर्ने हो भनेदेखि फाइनेन्सहरू के भइरहेको छ, एक लेभलको वृद्धिको प्रयास, दुई दिनको वृद्धि भयो, त्यसपछि फल ब्रेकआउट जस्तो देखिरहेको छ। तर यो लेभल है अझै पनि रिटेस्ट गरेर माथि नै सस्टेन हुन्छ। 2387 सम्म आएर बजारले के गर्छ, टेस्टहरू गरेर बजारमा फेरि बाउन्स ब्याकहरू हुन्छ भनेदेखि टार्गेट भनेको यो हाईसम्मको लिन सकिन्छ। होइन यो एरियालाई नै ब्रेकडाउन गरेर तल सस्टेन भयो भनेदेखि त्यसपछि एक्जिटको लागि हजुरले हेर्न सक्नुहुन्छ। अहिलेको कुरा गर्दाखेरि सानो टाइम फ्रेम, लङ टाइम फ्रेममा हामीले बजारलाई हेर्ने हो भनेदेखि अहिले त्यति बाई गरेर छुटिहाले जस्तो अवस्था भने छैन, कन्फर्मेसन कुरेर मात्र लगानी गर्न सकिन्छ। विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट भने अझै पनि पर्खर हेरेको अवस्था है, यो एरिया ब्रेकआउट गर्नु पर्यो। 2580 भन्दा माथि बस्यो भनेदेखि एन्ट्रीको पोजिसनहरू हुनेछ है। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि माइक्रोलाई हेर्ने हो भनेदेखि एक लेभलको ठाडो गिरावटहरू हामीले देख्यौँ, यहाँबाट पनि गिरावट, त्यसपछि वृद्धिको प्रयास, यहाँ पनि सकेन। यो एरियामा केही हाई हाईको कन्फर्मेसनहरू दिइरहेको थियो, त्यसपछि भने फल भएको छ, कन्टिन्युस फल छ, सपोर्टमा आएर बढ्ने प्रयासहरू गरिरहेको छ। इफ यो एरियालाई पनि ब्रेकडाउन गरेर जान्छ भनेदेखि त्यसपछि ठुलो यहाँ के हुन्छ, करेक्सनको सम्भावना रहनेछ। त्यो करेक्सन भनेको लगभग यो लेभलसम्म हुनसक्छ है। तर अहिले यो एरियामा नै करेक्सनहरू सिद्ध्याउने प्रयासहरू गरिरहेको छ, त्यसकारण हामीले डराउनु भन्दा पनि बजार यो एरियादेखि केही घट्यो भनेदेखि त्यो थप्ने अवसर दिन सक्ने देखिरहेको छ। यो एरियामा हामीले हेर्ने के गर्छ, त्यसपछि हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ है। अहिलेको लागि केही स्टकहरू लो क्याप मिड क्यापहरूमा केही चामहरू आउन सक्ने देखियो। अहिले त्यति खेलाडी लाग्यो यसको बाहेक अन्य कुनै पनि चलिरहेको छैन है। अर्को भनेको हाम्रो जुन म्यानु सेक्टर रहेको छ, म्यानुफ्याक्चरिङ सेक्टरबाट हेर्ने भनेदेखि म्यानु सेक्टर के रहेको छ, एकदम राम्रो अवस्थामा देखिरहेको छ, अपट्रेन्डमा छ। र म्यानु सेक्टरमा केही नबढेको स्टक शिवम, एचडिएल, त्यसै गरेर सोना, जिसिआइएल लगायतका स्टकहरूलाई हेर्न सकिन्छ। र यो एक लेभलको हामीले टाइम फ्रेममा हेर्ने भनेदेखि बजार के छ, एउटा ट्रेन्ड लाइनको मुभमा अगाडि बढिरहेको छ। अहिले यसलाई केही तोड्ने प्रयासहरू बजारले गरिरहेको छ, मल्टिपल टाइम हामीले देखिरहेका छौँ। केही अगाडि बढ्ने प्रयास यो च्यानलमा ट्रेन्ड लाइनमा मजाले अघि बढिरहेको छ भनेदेखि नजिकको टार्गेट भनेको 7400सम्मको टार्गेटहरू लिन सक्छौँ। र डेलीबाट हेर्ने भनेदेखि डेलीबाट पनि मुभहरू के छ, माथि नै रहेको छ। भोल्युमको अहिले त्यति साथ छैन। बजार 7100सम्म आउँदाखेरि केही स्टकहरू थप्न सकिन्छ है। अदरको कुरा गर्ने भनेदेखि अदर सेक्टरमा पनि केही मुभहरू अहिले त्यस्तो देखिएको छैन, फलहरू लगातार छ, एनआरएससी एचआरएलहरूमा फल छ, सपोर्टको जोनहरूमा आएको छ, यहाँदेखि केही फर्कन सक्ने सम्भावना छ। र यहाँदेखि पनि फर्केन भनेदेखि त्यसपछि भनेको केही तलहरू बजार जान सक्छ। यसलाई एमएससीडी आरएसआईबाट हेर्ने भनेदेखि एकदमै मोमेन्टहरू लुज गरिसकेको छ। यस्तो अवस्थामा जानु भनेको त्यति उपयुक्त होइन, तर सपोर्टको जोनमा आएको कारण केही रिस्कहरू लिन चाहने साथीहरूले इन्ट्री पोजिसनहरू बनाउन सक्नुहुन्छ। तर एमएससीडी आरएसआई भने स्टिल रूपमा सेलिङ नै देखाइरहेको छ। ट्रेडिङ हेर्छौँ भनेदेखि ट्रेडिङ सेक्टरमा पनि के छ, यो साइडवेज जस्तो देखि पनि थुप्रो वृद्धि भइसक्यो है। यो सेक्टरमा एकदमै बिबिसीले पुरै कब्जा गरेको छ। बिबिसीले माथि जाँदा यो सेक्टर नै माथि जाने, एसटिसीलाई पनि वाच गर्नुहोला, राम्रो वृद्धि हुन बाँकी रहेको सेक्टर मध्ये रहेको छ। र यो एरियाको ब्रेकआउट पछि अथवा यो एरियामा रेजिस्टेन्स फेस गरिरहेको छ, एन्ट्री पोजिसनहरू यो नै देखिरहेको छ अहिलेको। यो एरियामा एन्ट्री गर्ने टार्गेट अहिलेको लागि नजिकको टार्गेट यो एरियालाई लिन सकिन्छ है। र अब जाउँ कि स्टकहरूतर्फ। स्टकहरूको चर्चा गर्दाखेरि पहिले एकैचोटि होटल सेक्टर छुटेको छ, होटलको पनि चर्चा गरौँ। जुन हिजोको पुलिस मारोबोजो बनेको छ, लेभलको शानदार वृद्धिको प्रयास गरेको छ भनेदेखि भोलि केही करेक्सनहरू आउन सक्छ। होटल सेक्टरमा केही करेक्सनहरू, यो लेभलसम्मको करेक्सनहरू आउन सक्छ। त्यो भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ। एकदमै म्यासिभ भोल्युम, त्यो पनि लामो समयपछि, लगभग यहाँ विकलीबाट हामीले हेर्छौँ भनेदेखि धेरै समयपछि यो भोल्युमहरू परेको छ। यो एक दिन कारोबार मात्र भएको छ भनेदेखि यो भनेको लगभग यो एरियाको भोल्युम जति पर्न सक्छ है। एकदमै म्यासिभ भोल्युमहरू परेको छ भन्दा यस्तै किसिमको भोल्युमहरू आउन सक्छ। यहाँ हेरौँ, यो लेभलहरूको भोल्युम जस्तै आउन सक्छ। एमएससीडीमा बाई सिग्नल आउन बाँकी रहेको छ। If by आउँछ भनेदेखि अहिलेको लागि नजिकको टार्गेट 7000, त्यसपछि हाम्रो अल्टिमेट टार्गेट जति 7400, त्यसै गरेर 8000सम्मको टार्गेटहरू होटलमा रहन्छ। अब जाउँ केही स्टकहरूतर्फ। ब्याङ्किङ सेक्टरबाट लङ पोजिसन हो भनेदेखि केही स्टकहरूलाई हामीले बाई रेन्जमा राख्न सकिन्छ र 100 यो लेभलहरूसम्म हामीले पहिला पनि चर्चा गऱ्यौँ। यो लेभल 177देखि 190को रेन्जहरूसम्म हामीले बाईको लागि हेर्न सकिने देखिरहेको छ है। र बजार कन्टिन्यू रूपमा फल भइरहेको छ। यो लेभलहरूसम्म 190को रेन्जहरूसम्म एउटा एन्ट्री, त्यसपछि पनि फल हुन्छ भनेदेखि 175सम्मको बाइङ रेन्जहरू देखिरहेको छ है। र प्रभु ब्याङ्कलाई हेर्छौँ भनेदेखि प्रभु ब्याङ्कहरूको कुरा गर्दाखेरि र प्रभुलाई हेर्ने हो भनेदेखि प्रभु पनि कन्टिन्युस फल छ।
लगभग 191 सम्मको बाइङ रेन्जहरू राखेर इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ। यो लेभलमै अहिलेको लागि गुड देखिरहेको छ, यसलाई हेर्नुहोला। एचबिएल रहेको छ अर्को एकदमै तल्लो रेन्जहरूमा आइसकेको स्टक र यसको सपोर्ट भनेको 203 है, 203 सम्म पुग्छ। यो लेभलहरूसम्म हजुरले इन्ट्री पोजिसनहरू राम्रो बनाउन सक्नुहुन्छ है। ब्याङ्किङ सेक्टर त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कहरूमा राम्रो देखिरहेको ज्योति विकास ब्याङ्क, मैले पहिलेको भिडियोमा पनि यो एकदमै बलियो सपोर्ट छ। यहाँनिर प्रिभियस टाइमहरूमा यो बुलको सेक्टरहरूमा पनि के भएको, यो लेभलदेखि नै बढ्न सुरु गरेको सपोर्टको रेन्जहरू रहेको छ। यो लेभलहरूमा लिक्विडिटी लिएर बजार माथि जान सक्छ भनेर हामीले चर्चा गऱ्यौँ। त्यही किसिमको यो लेभलदेखि वृद्धिको प्रयास गरेको छ। इफ घटेर बजार 325देखि 20को रेन्जमा आउँदाखेरि इन्ट्री गर्ने नजिकको टार्गेट 354सम्म देखिरहेको छ। त्यसै गरेर केएसबिबिएलको कुरा गर्ने हो भनेदेखि कामना सेवा विकास ब्याङ्क पनि राम्रो वृद्धिको प्रयासहरू गरिरहेको छ। सपोर्टहरूमा मल्टिपल टाइम सपोर्टहरूमा रिएक्सन देखाउँदै बढिरहेको छ। नजिकको टार्गेट 477। त्यसै गरेर लुम्बिनी विकास ब्याङ्क पनि राम्रो वृद्धिको प्रयास गरेको छ। नजिकको टार्गेट 480सम्मको टार्गेटहरू देखिरहेको छ। त्यसै गरेर जुन हाई क्यापहरूको कुरा गर्ने भनेदेखि रिस्क एकदमै छ। रिस्क लिने साथीहरूले इन्ट्री पोजिसनहरू बनाउन सक्नुहुन्छ। स्टप के गरेर स्टप लस राखेर है, यो एरियाको स्टप लस रहनेछ, अनि त्यहाँ पनि यो लेभलसम्मको स्टप लस राख्ने र इन्ट्री पोजिसनहरू कम्तीमा पनि 2100तिर इन्ट्री गरेर 1900को स्टप लस राख्न सक्नुहुन्छ। एसएपिडिबिएलमा पनि त्यस्तै किसिमको रहेको छ र इन्ट्री गर्ने भनेदेखि 800को इन्ट्री कम्तीमा पनि 750मा म स्टप लस लिन्छु भनेर इन्ट्रीहरू गर्न सक्नुहुन्छ। एकदमै अध्ययन गरेर है, हामीले मात्रै भनेर हुँदैन, हजुरले पनि अध्ययन अवश्य गर्नुहोला। त्यसै गरेर अर्को सेक्टर भनेको होटल सेक्टरबाट सिटी नबढेको देखिरहेको स्टकमध्ये भनेको सिटी देखिरहेको छ। सिटीलाई फोकस गर्नुहोला। सिटीले एकदम साइडवेज मुभहरू बिताइरहेको छ। नजिकको टार्गेट 900 यो एरियासम्म है, 900सम्मको पहिलो टार्गेट, त्यसपछि 950सम्मको टार्गेटहरू लिन सकिन्छ। सिटी होटल बढ्न बाँकी। त्यसै गरेर ओएचएलमा पनि हेर्न सकिन्छ। ओएचएलको कुरा गर्ने भनेदेखि ओरिएन्ट होटल भर्खरै एकदमै ठुलो किसिमको गिरावट, त्यसपछि वृद्धिको प्रयास गरेको छ। नजिकको टार्गेट भनेको 956सम्मको टार्गेटहरू हुन सक्छ है। सिजिएच रहेको छ होटलमध्ये लामो समय वेट गराएको स्टकमध्ये सिजिएच रहेको छ। र चन्द्रगिरी हिलको कुरा गर्ने भनेदेखि थुप्रो समय साइडवेज बसेर केही बढ्ने प्रयासहरू गरेको छ र यसलाई पनि केही वाच लिस्टहरूमा राख्न सकिन्छ है। 850सम्म बाई गरेर यसको टार्गेट भनेको कम्तीमा पनि 960सम्मको टार्गेटहरू लिन सकियो। त्यसै गरेर जुन यो सेक्टरमा हेर्ने भनेदेखि एक्ला के भएको छ, वृद्धिको प्रयास है। बोलिन्जर ब्यान्डबाट हेर्नुपर्छ यस्तो स्टकहरूलाई। बोलिन्जर ब्यान्डलाई छोडेर माथि गएको छ, भोल्युम पनि केही घटेको छ विकलीमा भनेदेखि। अब इन्ट्री पोजिसनहरूलाई लिने हो भनेदेखि 370को इन्ट्री पोजिसन उपयुक्त देखिएको छ। एउटै सेक्टरमा यसलाई साइडवेज बसाएको छ भनेदेखि केही न केही यसमा कारणहरू छ है। वृद्धिको सम्भावना पनि हुनसक्छ, रिस्क पनि त्यति नै छ, रिवार्ड पनि। र इन्ट्री गर्ने भनेदेखि 370को इन्ट्री टार्गेटहरू हेर्छौँ भनेदेखि पिभोटबाट हामीले टार्गेटहरू लाउनु पर्यो। पिभोट R1मा रेजिस्टेन्स बाहेकको छ भनेदेखि 543 देखाइरहेको छ, त्यति नपुगे पनि कम्तीमा पनि 465सम्मको नजिकको टार्गेटहरू हामीले लिन सक्छौँ है। अर्को स्टक भनेको एसपिडिएल है। एसपिडिएल पनि करेक्सनहरू दिएको छ, राम्रो करेक्सन यो एरियासम्म आएको छ। अब थर्टीमा आयो भनेदेखि 378सम्मको यसको करेक्सनहरू दिन सक्छ। त्यो भनेको बाइङ अपर्च्युनिटीहरू केही हुन सक्छ है। कम्तीमा पनि यो लेभलसम्म करेक्सनहरू दिएर त्यसपछि बाउन्स ब्याकहरू गर्न सक्छ। युपिसिएल अर्को भनेको युपिसिएललाई हेर्न सकिन्छ, राम्रो किसिमको वृद्धिको प्रयास, बुलिस सेन्टिमेन्ट रहेको छ र बोलिन्जर ब्यान्डबाट है यहाँ हेरौँ भनेदेखि एकदमै छोडेर गएको छ भनेदेखि एक लेभलको करेक्सन लगभग 400को एरिफेरीमा एन्ट्री पोजिसन फेरि बनिरहेको छ। यसलाई पनि हामीले हेर्न सक्छौँ केही करेक्सन पछि मात्र। अहिले त्यति अत्तासिएर बाई गरिहाल्यो छुटिहाल्यो भन्ने स्थिति भने युपिसिएलमा छैन है। अर्को जिएचएल रहेको छ। जिएचएलमा पनि यो एरियालाई ब्रेक गर्न सकेन, र आगामी दिनमा यो एरियाभन्दा माथि बस्छ भनेदेखि हाम्रो टार्गेट नजिकको 288सम्म टार्गेट हुनेछ। एन्ट्री पोजिसनहरू लिन सक्ने देखिरहेको छ। जिएलएचमा पनि राम्रो देखिरहेको छ मुभहरू। यहाँ हेर्नु त 293सम्म पुगेको छ भनेदेखि एक लट यो रेन्जहरूसम्म केही एन्ट्रीको पोजिसनहरू लिन सकिन्छ। हाइड्रो पावरमा मुभ आइरहेको छैन भनेदेखि केही समय वेट गरेर बाईहरू लगभग 237को बाईहरू राम्रो देखिरहेको छ। पिएमएलआई पनि के छ अहिलेको लागि साइडवेज जोनमा रहेको छ। यो तल्लो रेन्जहरूसम्म आयो भनेदेखि 520देखि 22सम्म हामीले इन्ट्री पोजिसन। आरएनएलआई पनि घटिरहेको छ, यो लेभलहरूसम्म हामीले लिन सकिन्छ है। यो लेभल भनेको बाइङ जोन, एक लट यहाँ आएर त्यसपछि बाउन्स ब्याकहरू गर्न सक्छ है। त्यसै गरेर एसआइसिएल शिखर इन्सुरेन्सलाई पनि हेर्न सक्छ। रिपोर्ट त्यति राम्रो आएको छैन, केही घट्छ भनेदेखि 726सम्म पुग्न सक्छ, त्यो लेभलमा बाइकको लागि हेर्न सक्छ है। एचइआईको कुरा गर्दाखेरि एचइआई पनि एक लेभलको राम्रो पोजिसनमा देखिएको छ, यसलाई पनि वाचमा राख्न सकियो र सपोर्ट लिइरहेको छ, वृद्धिको प्रयासहरू भइरहेको छ। हाम्रो नजिकको टार्गेट 600, त्यसै गरेर आगामी टार्गेट भनेको 672सम्म लङ पोजिसन होल्डरहरूको लागि रहनेछ है। त्यसै गरेर सोना पनि अहिले साइडवेज छ, बाइङ जोन हो भने 450सम्मको राम्रो बाइङ देखिरहेको छ। टार्गेट भनेको 511सम्मको टार्गेटहरू लिएर बस्न सकिन्छ। त्यसै गरेर सर्वोत्तममा पनि वाच गर्न सकिन्छ। तर के छ, एक लेभलको करेक्सन साइडवेज बसिरहेको छ भनेदेखि अबको टार्गेट 934सम्मको 940सम्मको टार्गेटहरू सर्वोत्तमले देखिरहेको छ है। त्यसै गरेर शिवम साइडवेजमा रहेको छ। शिवमलाई एकदमै वाच राख्नु होला, यो एकदम साइडवेज छ, कुन दिन बढ्छ त्यो भने अत्तो पत्तो छैन। राम्रो किसिमको साइडवेज छ भनेदेखि हेरौँ त यो लेभलदेखि साइडवेज बसेको, यो मङ्सिरको महिनादेखि एकदम साइडवेज, एक लेभलमा वृद्धिको प्रयास तर फल भयो भनेदेखि अहिले पनि साइडवेज छ। एन्ट्री पोजिसन लिने भनेदेखि 520सम्मको राम्रो एन्ट्री पोजिसन, टार्गेटहरूको 600सम्मको टार्गेटहरू बोक्न सकिन्छ है शिवममा पनि। त्यसै गरी एमइएल मोदी एनर्जीलाई पनि वाचमा राख्नुहोला। राम्रो करेक्सनहरू, साइडवेज वृद्धिको प्रयास, 336 पहिलो टार्गेट, त्यसै गरी 380सम्मको अल्टिमेट टार्गेटहरू बुझ्न सकिन्छ। हायर हाईको सिरिजमा बजार रहेको छ है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ र बजारमा एकदमै सोचबुझ गरेर मात्र लगानी गर्नुहोला। हामी तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। कुनै स्टक सम्बन्धी जानकारी चाहने साथीले बेलुका हामी त्यसको रिप्लाई दिने प्रयासहरू गर्नेछौँ। अहिलेको लागि यति नै। हस्, नमस्ते, जय नेपाल।